वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
नमस्कार, जय मसीह। आशाको सन्देश नेपालको प्रस्तुति कार्यक्रम वास्तविकतामा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। ठिक एक हप्ताको अन्तरालपछि फेरि पनि तपाईहरूसँग कार्यक्रम वास्तविकता मार्फत भेट गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। आदरणीय दर्शकवृन्द, कार्यक्रम वास्तविकता तपाई सम्पूर्ण दर्शक जो साँचो परमेश्वरको खोजीमा हुनुहुन्छ, जो परमेश्वरसँगको संगति र सम्बन्ध अझै प्रगाढ बनाउन चाहनुहुन्छ वा भनौँ तपाईको विश्वासलाई अडिग राख्न चाहनुहुन्छ, सबैजनाको लागि हो। हाम्रो विश्वास यो कार्यक्रमले तपाईहरूको विश्वासलाई अझ एक लेभल माथि उठाउन र उहाँको संगति र सम्बन्धमा नयाँ आयाम थप्न सहायता पुर्याइरहेको छ र पुर्याउनेछ।
लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझलौ। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। धर्म र कर्म सबै व्यर्थ छ, यो तिमी बुझलौ। ओ धर्म र कर्म सबै व्यर्थ छ, यो तिमी बुझलौ।
यो आत्मिकी कर्णप्रिय भजनपछि फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। दर्शकवृन्द, पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ, विश्वास सुनाइबाट आउँछ। अबको समय परमेश्वरको जीवित वचन सुन्ने बेला भएको छ। त्यसैले अब हामी आफ्नो मन र मस्तिष्कलाई तयारीमा राख्दै उहाँको वचन सुन्नेछौँ। सधैँजसो परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ डाक्टर सिमोन पाण्डेज्यू।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो।
उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश म बाइबलको दोस्रो कोरिन्थ भन्ने पुस्तकको 5औं अध्यायको 11 देखि 21 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। यसकारण प्रभुको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँछौँ, तर हामी जे छौँ परमेश्वरले जान्नुहुन्छ र म आशा गर्दछु त्यो तिमीहरूका विवेकमा पनि प्रष्टै होला। हामी फेरि तिमीहरूका सामु आफ्नो तारिफ गर्दैनौँ, तर तिमीहरूलाई हामीमा गर्व गर्ने मौका दिइरहेछौँ, ताकि तिमीहरूले तिनीहरूलाई जवाफ दिन सक, जसले मानिसको हृदयको कुरामा होइन तर बाहिरी कुरामा घमण्ड गर्दछन्। यदि हाम्रो होस ठेगानामा छैन भने त्यो परमेश्वरको निम्ति हो, अनि यदि हामी ठिक होसमा छौँ भने यो तिमीहरूका निम्ति हो। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे। उहाँ सबैको निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नो निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। येशूमाथि विश्वास गरेर मानिसको जीवनमा जुन परिवर्तन आउँछ त्यसले मानिसलाई पूर्ण रूपले नयाँ बनाउँछ। मुख्यतः उसको हृदयमा परिवर्तन आउँछ, उसमा भएको आत्मामा परिवर्तन आउँछ। मानिसको आत्मा पापको कारण मरेको अवस्थामा हुन्छ, तर येशूमाथि विश्वास गरेपछि त्यो आत्मा जीवित हुन्छ। त्यो मानिस अब मृत्युबाट जीवनमा सरेको हुन्छ। त्यति मात्र होइन, यदि कसैले येशूमाथि विश्वास गरेर उसको आत्मा बाँचेको छ भने उसको चरित्रमा पनि परिवर्तन आउँछ। परमेश्वरसँग उसको सम्बन्ध स्थापित भएको हुन्छ। यसकारण अब उसले परमेश्वरलाई पिता भनेर सम्बोधन गर्दछ र उहाँसँग सङ्गति गर्दछ। परमेश्वरसित मात्र होइन, तर मानिसहरूसित पनि उसले सङ्गति गर्दछ, विशेष ती मानिसहरूसित जसले येशूमाथि विश्वास गरेका छन्। साथै सबै मानिसहरूसित उसले परमेश्वरको प्रेम बाँड्दछ र शान्ति र मेलमिलापको सन्देश दिँदछ। आजको सन्देशको शीर्षक छ नयाँ सृष्टि गर्ने परिवर्तन। येशूमाथि भएको विश्वासद्वारा मानिसमा जुन परिवर्तन आउँछ त्यसले उसलाई नयाँ सृष्टि गराउँछ। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। नयाँ सृष्टि भनेको पूर्ण रूपले नयाँ हो। यसको अर्थ उसको हृदय नयाँ भएको छ, उसको आत्मा बाँचेको छ, अर्थात् ऊ मृत्युबाट जीवनमा सरेको छ, अँध्यारोबाट उज्यालोमा आएको छ, शैतानको राज्यबाट परमेश्वरको राज्यमा प्रवेश गरेको छ। र कसरी यो कुरा सम्भव छ? आज म यस सम्बन्धमा मुख्य तीनवटा कुरा बताउन गइराखेको छु। पहिलो, येशूमा नयाँ सृष्टि। नयाँ सृष्टि भनेको पूर्ण परिवर्तित जीवन हो। त्यो परिवर्तनको निम्ति येशूले सबै कुरा गरिसक्नु भएको छ। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नो निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन्, जो तिनीहरूको खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। यहाँ सबैको निम्ति मर्नुभयो भन्नुको अर्थ उहाँ तपाईँको निम्ति पनि मर्नुभयो। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। बाइबलको यो वचनले यो स्पष्ट पार्छ कि येशू ख्रीष्ट यस संसारमा मानिसको रूपमा आउनुभयो र मारिनुभयो। त्यसको मुख्य कारण हामीलाई परमेश्वरको प्रेम देखाउनु पर्ने थियो, किनभने येशू परमेश्वरको पुत्र हुनुहुन्छ। सम्पूर्ण मानव जातिलाई पापको दण्ड मृत्युबाट बचाउन परमेश्वरले आफ्नै पुत्र पठाउनु बाहेक अर्को कुनै उपाय थिएन। यसै कारण पापको कारण हामीले बोक्नुपर्ने दण्ड येशू आफैले बोक्नुभयो। अब येशूमा नयाँ सृष्टि गरिनको निम्ति हामीले येशूमाथि विश्वास गर्नुपर्छ। हामीलाई नयाँ सृष्टि गर्ने काम येशूले गरिसक्नु भएको छ, तर हामीले उहाँमाथि विश्वास गर्नुपर्छ। हामीलाई नयाँ सृष्टि गर्ने काम येशूले गरिसक्नु भएको छ, तर हामीले उहाँमाथि विश्वास गर्नुपर्छ। त्यसपछि हामीमा परमेश्वरको आत्माले वास गर्नुहुन्छ। अब येशूमा नयाँ सृष्टि बनेपछि हामी आफ्नो निम्ति जिउने होइन, तर उहाँको निम्ति जिउनुपर्छ। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, बाँच्नेहरू अब उसो आफ्नो निम्ति बाँच्नु होइन, तर उहाँको निम्ति बाँच्नु। दोस्रो, येशूमा नयाँ सम्बन्ध। येशूमाथि विश्वास गर्नु भनेको क्रिस्चियन धर्म मान्नु होइन, तर येशू ख्रीष्टसँग व्यक्तिगत सम्बन्ध स्थापित गर्नु हो। त्यसको अर्थ येशूलाई आफ्नो हृदयमा बोलाउनु हो। जसले येशूलाई आफ्नो हृदयमा बोलाउँछ, उहाँ त्यस कहाँ आएर वास गर्नुहुन्छ। त्यसपछि त्यो मानिस परमेश्वरको सन्तान बन्दछ। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। कुनै पनि मानिस येशूसँग व्यक्तिगत सम्बन्ध स्थापित भएपछि परमेश्वरसँग उसको मिलाप भएको हुन्छ। त्यसको अर्थ उसले अब परमेश्वरलाई पिता भनेर प्रार्थना गर्न सक्छ, उहाँसँग सङ्गति गर्न सक्छ। त्यति मात्र होइन, येशूमाथि विश्वास गर्ने कुनै पनि मानिस उसका दाजुभाइ दिदीबहिनीहरू हुन सक्छ। तेस्रो, येशूमा नयाँ सेवा। हामी सबैले केही न केही सेवा गरेको हुनुपर्छ। एउटा मास्टरले विद्यार्थीलाई पढाउनु उनको सेवा हो र डाक्टर र नर्सले बिरामीलाई उपचार गर्नु उनीहरूको सेवा हो। ड्राइभरले गाडी चलाउनु त्यो उनको सेवा हो। किसानहरूले खेती गर्नु र अन्न उब्जाउनु त्यो उनीहरूको सेवा हो। हरेक मानिसले आफ्नो क्षमता र दक्षता अनुसार कुनै न कुनै काम गरिरहेका हुन्छन्। त्यसबाट उनीहरूलाई व्यक्तिगत फाइदा मात्र होइन, तर अरूहरूको सेवा पनि भइरहेको हुन्छ। येशूमाथि विश्वास गर्नेहरूले एउटा अर्को सेवा पनि पाएका छन्। यो नयाँ सेवा हो। यहाँ यसरी लेखिएको छ, जसले हामीहरूलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। त्यसको अर्थ यो हो कि मानिस स्वभावैले पापी छ, जसको कारण ऊ परमेश्वरको विरुद्धमा छ। यसै कारण मानिसले परमेश्वरको दृष्टिमा जे खराब छ त्यही गर्छ। येशूले आफ्नो मृत्युद्वारा मानिस र परमेश्वरको बीचको शत्रुतालाई मेटाइदिनु भयो र आफूसँग मिलाप गराउनु भयो। त्यति मात्र होइन, हामीलाई मिलापको सेवा पनि दिनुभएको छ। संसारमा रहन्जेल हामीले गर्नुपर्ने सेवा मिलापको सेवा हो। त्यो सेवा भनेको मानिसलाई येशू ख्रीष्टमा ल्याउने सेवा हो। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ, वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने म अहिले तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनु।
दर्शकवृन्द, आजको प्रवचनमा हामीले येशूमाथि भएको विश्वासद्वारा मानिसमा जुन परिवर्तन आउँछ त्यसले उसलाई नयाँ सृष्टि गराउँछ भन्ने बारेमा सुन्यौं। जुन परिवर्तनको बारेमा हामीले कुरा गरिरहेका छौं त्यसले मानिसको जीवनको नयाँ आत्मा सृष्टि गर्दछ भनेर बुझ्न सक्छौं। नयाँ सृष्टि भनेको पूर्ण रूपले नयाँ हो। यसको अर्थ यदि कोही मानिस ख्रीष्टमा नयाँ सृष्टि भएको छ भने ऊ पूर्ण रूपमा आत्मामा नयाँ हुँदछ, नयाँ हृदय पाउँदछ, मृत्युको जीवन त्यागी अनन्तसम्म रहने आत्मा पाएको हुन्छ। अनि त्यो सृष्टि येशूमा छ। उहाँले हाम्रो नयाँ सृष्टिको लागि गरिनुपर्ने सबै कामहरू गरिसक्नु भएको छ। अब हामीले गर्नुपर्ने काम भनेको उहाँमाथि पूर्ण रूपमा विश्वास गर्ने र उहाँको आज्ञा अनुसार जीवन जिउनु नै हो। जब हामी हाम्रो जीवन उहाँको आज्ञा अनुसार जिउन थाल्छौँ, हाम्रो सम्बन्ध येशूमा नयाँ र प्रगाढ हुँदै जान्छ। यसको अर्थ हामी परमेश्वरका सन्तान भयौँ।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश।
हे परमप्रभु, तपाई हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाई चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईकै हातका कार्यहरू हौँ। यशैयाको पुस्तक 64 अध्यायको 8 पद।
जसरी फुस्रो माटोलाई रूपान्तरण गरेर एउटा सुन्दर वस्तु तयार गर्ने शक्ति एक असल कुमालेसँग मात्र हुन्छ, त्यसरी नै आफ्नो जीवन, परिस्थितिहरू, परिवार, समुदाय र देशलाई रूपान्तरण गरी परिवर्तन गर्ने शक्ति ख्रीष्टमा मात्र छ। तपाईको जीवन परिवर्तनको लागि आजैबाट हरेक दिन पढ्नुहोस् दैनिक उपासना पुस्तिका आजको वचन।
सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Phone number 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्या मलाई। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्या मलाई। नाङ्गिए झैँ लाग्यो संसारमा तिम्रो प्रेम बिना। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्या मलाई। काँडै काँडा र चोटहरू आफैले बुनेका पीरहरू।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
प्रिय दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म दिनुभएको साथ र निरन्तर देखाउनु भएको प्रेमको लागि सम्पूर्ण वास्तविकताको युनिट तपाईहरूमा आभार प्रकट गर्दछ। अबको दिनहरूमा पनि तपाईहरूबाट यस्तै प्रेम र साथको अपेक्षा राखिरहेका छौँ। त्यसैले कार्यक्रमप्रति तपाईहरूको सल्लाह, सुझाव वा आशिष हामीलाई लेखेर पठाउन नबिर्सनुहोला। तपाईहरूको सल्लाह, सुझाव वा आशिष अनुभव लेखेर पठाउनको लागि हाम्रो ठेगाना हो।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTAVIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता फेरि पनि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म आशा लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईहरूको यो साता असल रहोस्। जय मसीह, नमस्ते।
यो वास्तविकता हो, यो वास्तविकता हो,